ज्ञान कोइराला, यो सीमा हो कि ढिमा हो? तँलाई के चाहियो अरे? गोर्खाल्यान्ड? गोर्खाल्यान्ड तेरो बाउले बनाएको सम्पत्ति हो र तँलाई चाहियो? गोर्खाल्यान्ड त हाम्रो हो, पृथ्वीनारायण शाहले बनाएको हो। तँ त भन्छस् नेपालको मानिसहरू तेरो देशमा आएर भाँडा माझ्छन् अरे, तँ चाहिँ जुठे भाँडामा खान्छस्? हामी त जस्तो धोती होइन हामीहरू, हामी त सब भाँडा माझेर खान्छौँ। तँलाई बाधा नि लाज लाग्दैन तँलाई? त सीमा होस् कि ढिमा होस्, तँ के आफूलाई ठुलो ठान्छस्? तेरा देशका धोतीहरू त हाम्रो देशमा आएर टोयलेट सफा गर्छन्। अब भन् को ठुलो? त धेर बकबक नगर, त धेर नबोल। म जस्तो फुच्चेलाई पनि बोल्न बाध्य बनाइस्। त के आफूलाई ठुली ठान्छस्? गर्ने बेलामा मन परी अहिले आएर सरी। त जस्ता भिखारी होइन हामी, याद राख। तेरो आज अन्तिम समय हो। एक शब्द बोल त नेपालीहरूले तँलाई के गर्दो रहेछ? त्यसपछि चिन्नेछस् त वीर गोर्खालीका सपुतहरूलाई। के अरे तँलाई खुकुरी चलाउन आउँछ अरे? तेरो बाउको दाइजो हो त्यो खुकुरी? त्यो खुकुरी भनेको वीर गोर्खालीको चिन हो, चिन। एउटा भनाइ छ नि, याद राख, गाई बुढो भयो भने भिड खोज्छ, मान्छेको काल आयो भने निउ खोज्छ। हो, मलाई पनि त्यस्तै लाग्दैछ। तैँले आफ्नो काल आफै खोज्दैछस्। तँ अब धेर बोल्ने नगर, फेरि पनि भन्दैछु, म जस्तो बच्चाहरूले गाली दिँदा तँलाई लागेन लाज? गोर्खालीले चाह्यो भने त जस्तो धोतीहरूलाई फु गरेर उडाइदिन सक्छ। अब बुझ, अब अलिकति लाज मान। त के ठुलो ठानी राखेको छिस्? त आफ्नो थर चेन्ज गर त। तँ के तेरो बाउको थर हो? त त्यो सुवेदी हटाएर धोती राख त, सीमा धोती राख। तँलाई धोती सुहाउँछ। त धोती भन्दा माथि कहिले टोपी कहिले बन्न सक्दैनस्। त जति भुक्छेस् कुकुर भुक्छ, हामीलाई पनि थाहा छ। भुक अझै। त पढाइ लेखेको मान्छे होस्, तेरो सरहरूले त्यही सिकाउँछ, तेरो प्यारेन्ट्सहरूले त्यही सिकाउँछ। नेपालीको त न पनि बोकेर नहिँड्नु।